नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। भर्खरै हामीलाई सनसनीपूर्ण खबर प्राप्त भएको छ। काठमाडौँमा भएको मुना हत्याकाण्डले युटर्न लिएको छ। श्रीमान पूर्व सचिवको मोबाइल प्रहरीले कब्जामा लिएको छ र प्रहरीले बयान लिने तयारी पनि गरेको खबर आज हामीसँग सार्वजनिक भएको छ, जुन खबर आज हामीले प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। यमुना अधिकारीले छोरी मुना अधिकारी कार्कीलाई फोन गरिन्। भोलिपल्ट बिहान अल्का अस्पताल जानु छ, तिमी बिहान यतै खाना खाने गरी आउनु, आमाले भनिन्। खाना म यतै खाएर आउँछु अनि जाउँला अस्पताल, छोरी मुनाले जवाब दिइन्, तपाईँको रिपोर्ट मैसँग छ। भोलिपल्ट बिहान यमुना छोरीलाई कुरेर बसिन्। 9 बज्यो, 10 बज्यो, 11 बज्यो, तर छोरी आइपुगिनन्। एकछिनपछि खबर फैलियो, सानेपामा अर्जुन कार्कीको घरमा हत्याकाण्ड भयो भनेर। रेडियो, टिभी र अनलाइनहरूले खबर दिए। केहीले तस्बिर पनि छापे। आफ्नै छोरीको घरमा घटना घटेको र मुनालाई उपचार गर्न स्टार अस्पताल लगिएको खबर सुन्ने बित्तिकै यमुनाले भदालाई फोन गरेर बोलाइन् र तत्कालै अस्पताल पुगिन्। पौने घण्टापछि डाक्टरहरूले मुनाको मृत्यु भएको खबर सुनाए। यमुना चिच्याइन्, मेरो छोरीलाई मार्यो, कसले छोरी मार्यो यमुनाले स्पष्ट भन्न सकिनन्। उनी मूर्छा परेर ढलिन्। 10 मिनटपछि आफन्तहरूले उठाएर उनलाई घर लैजान खोजे, तर उनी जान मानिनन्। मुनाको शव पोस्टमार्टमका लागि पाटन अस्पतालमा लगियो। त्यसपछि मात्रै यमुनालाई लिएर थापाथली फर्किए उनका आफन्तहरू। छोरीको हत्यापछि मुनाको जिन्दगीको सहारा नै छुट्यो। 20 वर्ष अघि सडक दुर्घटनामा परेर उनका श्रीमान निमबहादुर अधिकारीको मृत्यु भएको थियो। सुदूरपश्चिम कृषि निर्देशनालयमा इन्चार्जका रूपमा कार्यरत निमबहादुर जेठी छोरी कृपा सुत्केरी भएपछि उनलाई भेट्न काठमाडौँ आउँदै गर्दा दुर्घटनामा परी मरेका थिए। निमबहादुर र यमुना 4 सन्तान मध्ये जेठी छोरी कृपा र माइली मुनाको विवाह भइसकेको थियो। नाबालक छोरा शिव र कान्छी छोरी सकुनको रेखदेखसँगै घर व्यवहारको जिम्मेवारी यमुनाको काँधमा आइपर्यो। दुःखजिलो गरेर यमुनाले छोरा शिव, कान्छी छोरी सकुनको पढाइ पूरा गरिदिइन्। उच्च शिक्षाका लागि शिव र सकुन दुवै अमेरिकातर्फ लागे। त्यसपछि उनले थापाथलीको घरमा यमुना एक्लै परिन्। उनलाई बेला बेला साथ सहयोग गर्न माइली छोरी मुना आउँथिन्। मुनाको 48 जेठ 12 गते नेपाल सरकारका जागिरे अर्जुन कार्कीसँग माघी विवाह भएको थियो। उनको घर पनि नजिकै बानेश्वरमा थियो। आमालाई भाइ बहिनीको अभाव हुन मुनाले नै दिएकी थिएनन्। मुना हप्तामा एक दुई पटक माइत पुगेर आमासँग बस्ने गरेको उनका आफन्तहरूले स्मरण गर्ने गरेका छन्। केही वर्ष अघि अर्जुन र मुनाको परिवार बानेश्वरबाट ललितपुरको सानेपा बसाइ सर्यो। त्यसपछि मुनाले आमासँगको भेटघाटलाई झनै तीव्रता दिन थालिन्। उनी हरेक दिन जसो एकपटक माइती पुग्थिन्, आमाको रेखदेख गर्थिन्। उमेरको कारण यमुनाको स्वास्थ्यमा पनि विभिन्न समस्या देखिन थालिसकेको थियो। औषधि उपचारको सबै जिम्मा मुनाकै थियो। गएको 5 वर्षदेखि उनले यसै गरी आमाको हेरचाह गरिरहेकी थिइन्। दशैं तिहारको बेला सबै चाँजोपाँजो मुनाले मिलाइदिन्थिन्। मुना र उनका पति अर्जुनबीच खटपट भइरहन्थ्यो। त्यो थाहा पाउँदा यमुना निकै डराउँथिन्। झगडा गर्नु हुँदैन भनेर छोरीलाई सम्झाउँथिन् र पठाउने गरेकी थिइन्। निष्पक्ष छानबिन होस् भन्दै अमेरिका उडे आफन्त। छानेपा स्थित आफ्नै घरमा माघ 27 गते मुनाको हत्या भएपछि 70 वर्षीय यमुना बेसहारा भइन्। त्यसैले अमेरिकामा रहेका छोरा शिव आएर आमालाई उतै लिएर गए। दिदीको हत्याबारे सत्य तथ्य बाहिर आए हुन्थ्यो। बुधबार अमेरिका उड्नु अघि मुनाका भाइ शिव अधिकारीले आफन्तसँग भनेका छन्। दिदी मुनाको हत्या भएको खबर सुनेपछि उनी माघ 29 गते अमेरिकाबाट नेपाल आएका थिए। 15 दिन बसेर उनी आमालाई लिएर अमेरिका फर्केका छन्। अमेरिका जानु अघि गएको सोमबार उनले महानगरीय प्रहरी परिसर जावलाखेल पुगेर मुनाको घरमा घटेको घटनाको सीसीटीभी फुटेज हेरेका थिए। कामदार विजय चौधरीले मुनाको हत्या गरी आफूले आत्महत्या गरेको प्रहरीले दावी गर्दै आएको छ। तर विजयले यो घटना घटाउनुको कारण भने प्रहरीले घटना भएको 19 दिन बितिसक्दा पनि दिन सकेको छैन। विजयले मुनालाई भान्सामा काम गरिरहेको बेला पछाडिबाट डोरीले बाँधेर लडाई एउटा धारिलो वस्तुले अनुहारमा हानेर मूर्छित बनाएर आफू पनि सोही घरमा झुन्डिएर आत्महत्या गरेको महानगरीय प्रहरी परिसर जावलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले बताउँदै आएका छन्। यति मात्र होइन, विजयले विषयले चित्त नबुझेपछि प्रहरीसँग थप अनुसन्धानको माग गरिएको छ। आफन्तहरूले यो कुरा बताएका छन्। प्रहरीले अहिले मुनाको घटनालाई लिएर उनका श्रीमान पूर्व सचिव अर्जुन कार्कीको मोबाइल नियन्त्रणमा लिएको छ। मोबाइलबाट पनि अनुसन्धान गरिरहेको छ। साथै उनको बयान लिने पनि तयारी भइरहेको प्रहरी स्रोतले बताएको छ। अहिले भने मुनाका आफन्त र उनका परिवारहरूलाई मुनाको हत्या विजयले नै गरेको हो भनेर बताइसकिएको छ। मुनाको हत्यापछि विजयले आत्महत्या गरेको कुरा अन्तिम सत्य हो भनेर प्रहरीले बताइसकेको छ। यसमा अरू कुनै घटना जोड्नुपर्ने, अरू कुनै विषय आउनुपर्ने ठाउँै छैन भनेर प्रहरीले बताइसकेको छ। यस्तो अवस्थामा हामीले यो खबर प्रस्तुत गर्यौं। खबर तपाईलाई कस्तो लाग्यो? कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू हरेक पल हरेक समय सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।